नगरपालिकाहरू जहाँ व्यावसायिक होइन व्यवसाय हुने ठाउँहरूमा चाहिँ र अब घना बस्ती हुने ठाउँहरूमा घरबहाल करको चाहिँ राम्रो भनौँ न राम्रो सम्भावना छ। तर यसको उपयोग चाहिँ हामीले गर्न सकेका छैन। पहिलादेखि नै अभ्यास भएको छ।
एकछिन म मिटिङमा छु ल, म पछि कल गर्छु है, एकछिन
अनि अब यो पहिलादेखि अभ्यास भएको 2% नगरपालिकाको लागि पहिला पनि थियो होइन। केन्द्रीय सरकारले भनौँ न अब नेपाल सरकारले 15 पछि 10 गर्यो, अनि हामीले त्यो पहिलाको 2 र 10 जोडेर 12 गर्न हुन्छ भनेर 12 पनि गरियो होइन।
एकैछिन महानगरमा मिटिङमा छु, म निस्केर कल गर्छु ल।
कतिले 10 बनाए, कतिले कम गर्दै गर्दै पनि गए, कसैले प्रयोजन अनुसारको फरक फरक गरे। यसमा चाहिँ हजुरहरूको कसरी होइन यो हजुरको कुरामा आउला भन्ने लाग्छ। यो कतिको व्यावहारिक ठिक हुन्छ कि हुन्न भन्ने कुरा होइन। सम्झौतामा एउटा गर्ने अनि व्यवहारमा अर्को हुने त्यो पनि हामीलाई त्यत्तिकै इस्युको रूपमा छ। अब यो जरिवाना गर्ने विषय हो कि होइन, होइन अब घरबहाल यति लाग्छ भनेर भनिदियो, कहिले नलाग्न पनि सक्छ होइन। हामीले जरिवानाका कुरा, अग्रिम भुक्तानीमा चाहिँ सुविधा दिने कुराहरू पनि कतिको ठिक हुन्छ कि हुन्न। अब संस्थागत घरबहालको कुरा त हामीलाई समस्या छ होइन। आयकर जस्तो भनेर केन्द्रीय सरकारले आफ्नो आर्थिक ऐनमा ल्याइदियो, जहाँ कि एकल अधिकारमा घर जग्गा बहाल कर सिधै नगरपालिकाको गाउँ नगरको हुँदाहुँदै पनि यो यसको पनि के समाधान हुनसक्छ भन्ने कुरा हो। र अब चाहिँ ठाउँ अनुसारको न्यूनतम घरबहाल कति हुन्छ, कति गर्न सकिन्छ, ठाउँ गल्ली भनौँ न त्यसको पनि जसरी
र हामी एउटा वडालाई चाहिँ स्थानीय सरकारले नमुना योग्य एउटा बनाओस्, हामी त्यसमा तथ्याङ्क लिने, कतिजना मान्छेहरू घरमा बस्छन्, के गर्छन्, त्यो डाटा हामी सबै परामर्शदाताहरू हामी बसेर गरौँ, रिपोर्ट बुझाउँ। यसले के रहेछ त अवस्था पनि थाहा हुन्छ। त्योसम्मको काम गर्नको निम्ति महासङ्घका हाम्रो समूहले हामी चाहिँ त्यो कार्य गर्न यहाँहरूलाई सहयोग गर्न चाहिँ वचनबद्धता गर्दछौँ। अर्को यसको सँगसँगै मैले प्रभाव शून्यको कुरा गरेँ, दायित्व र जरिमाना क्षतिपूर्तिका कुरा छन्। यसको लागि हामीले वास्तविकता आधारमा सम्झौता गर्ने, यो दायित्व घरधनीको हो र लिनेको पनि हो, दिनेको पनि हो। सम्झौता कार्यान्वयन गर्ने पनि दुवै पार्टीको दायित्व पर्छ, त्यो पनि हामी गरौँ। दोहोरो सम्झौताको अन्त्य गरौँ। अहिले भएको समस्या भनेकै मूल समस्या दोहोरो सम्झौता हो। यहाँहरूले कसरी लिनुहुन्छ? मूल समस्या भनेको दोहोरो सम्झौता, दुईटा सम्झौता छ। एउटा अब हजुरको र मेरो बिचमा विवाद भयो, म जान पर्यो स्थानीय निकायमा। स्थानीय निकायमा मैले 4 महिना 5 महिना 4 महिनासम्म बाल कर नतिरेसम्म त्यो मुद्दा पनि हेरिँदैन। त्यस कारणले हामीले के गर्न सक्छौँ भने यो वास्तविक दोहोरो सम्झौताको अन्त्य गरेनौँ भने नि यो कहिले पनि समाधान समस्या छ।
कतिजनाको सम्झौता गर्ने त?
दोहोरो सम्झौता भन्नाले तपाईँले 10,000मा भाडा दिनुभयो उदाहरणलाई, अनि मसँग 10,000को चाहिँ पैसा खल्ती हाल्ने पैसा चाहिँ 10,000को गर्ने, अनि
ए, अर्कोले अर्को दियो।
अनि यहाँ कर तिर्ने बेला 2000।
राज्यलाई कर तिराउने पैसा चाहिँ 5,000को गर्ने। तपाईँ पनि त्यो फ्रड काम गर्नलाई चाहिँ के भन्दा हामीलाई उत्प्रेरित गर्नुभयो क्या, राज्यले गर्यो, बाध्य पार्यो के।
बाध्य
त्यस कारण त्यो कुराको अन्त्य गर्नको निम्ति वास्तविकतामा आधारित सम्झौता नै यसको के भन्दा समस्याको समाधान हो। त्यसको निम्ति यो वास्तविकतामा आधारित सम्झौता कायम गर्नलाई के गर्न पर्यो भन्दा 2% करमा चाहिँ हामीले चाहिँ टेकाउनु पर्यो, जान पर्यो, सकियो, सक्न पर्यो भन्ने है।
दुई ठिक हो, दुई नै भनेर चाहिँ नभनौँ होइन, कम गरौँ अलिकति।
होइन होइन होइन, अझ सर यसमा त यस्तो छ,
दुई कि दुई भन्दा चाहिँ
हजुर,
दाइले भनेको 2%, मैले भनेको त 1% गर्यो भने पनि अहिलेको भन्दा बढी उठ्छ, त्यो ग्यारेन्टी हामी दिन्छौँ।
सहभागी।
बालमा दिनको निम्ति मैले व्यावसायिक प्रयोजनलाई दिएको छु भन्ने हुनु पर्यो। बाललाई पनि हामी त भनिरहेछौँ, बाललाई पनि व्यावसायीकरण गर्नुहोस्। एउटा चिया पसल खोल्ने व्यक्तिले उसले बिचरा चाहिँ महिनामा 10,000 कमाउला चिया बेचेर, ऊ ट्याक्समा दर्ता हुनुपर्ने, अनि उसले कर तिर्नुपर्ने। तर लाखौँ लाखी अहिले मैले भने नि यत्रो सम्पत्ति चाहिँ व्यापारीहरूले अहिले चाहिँ के भन्दा आँखा चिम्लेर हामी
ठुल्ठुला व्यवसायीहरू छ।
त्यो चाहिँ कहीँ दर्ता पनि हुन नपर्ने होइन।
राज्यले नि उसैलाई दर्ता नि हुन पनि उसैलाई सपोर्ट गरेका छ। अनि अर्को व्यवसायीले व्यवसाय गर्छ बिचरा, उसलाई व्यवसायको कर पनि तिर भनेको छ, घर बालको कर पनि तैँले तिरै, तैँ चाहिँ के भन्दा यसको सर्वेसर्वा तैँ हो भनेको छ। कानुनले त कुनै पनि बालमा बस्ने मान्छेलाई कर तिर्न बाध्यकारी बनाउने अवस्था कानुनमा छैन। कर बाल दर होइन है, कर यहाँहरूले बुझ्नु पर्यो, कर तिर्न बाध्य बनाएको अवस्था छैन। त्यस कारणले हामीले यो विषयमा कसरी सहजीकरण गर्न सक्छौँ त? आम नागरिकलाई करको दायरामा ल्याउँ, सबैलाई न्यून कर दर चाहिँ राखौँ, हेरौँ न 2 वर्ष हेरौँ 3 वर्ष एउटा हामीले परीक्षण गरौँ, नभए एउटा वडामा गरौँ न, वडामा गरेर हेरौँ न कति उठ्दो रहेछ। घर घरमा हामीले बाल दरको बाल तथ्याङ्क लिनलाई हामी पनि सपोर्ट गर्छौँ, कोअर्डिनेसन गरौँ होइन। हामी नीति निर्माण र रणनीति तयार गर्ने यो कुरा राखेका छौँ। दोस्रो तहमा तहगत संरचनाहरूलाई पनि कितान गरेका छौँ। सङ्घमा चाहिँ बाल आयोग हुनु पर्यो है, सङ्घमा बाल आयोग हुनु पर्यो, प्रदेशमा बाल विभाग हुनु पर्यो र स्थानीय तहमा बाल प्राधिकरणको चाहिँ हामीले विशेष रूपमा स्थानीय तहको यहाँहरूले काम गर्ने भएको हुनाले बाल र अब यो मूल कुरा त अहिले बालका विषयमा थुप्रै इस्युहरू उठे, ती थुप्रै कुराहरू उठेका छन्, तर त्यसलाई वास्तविक रूपमा सम्बोधन हुन अझै पनि सकेका छैन। त्यो सम्बोधन नभएकै कारणले गर्दा बालका थुप्रै समस्या र विवादहरू सिर्जना भइरहेका छन्। त्यसैले हामीले भन्ने गरेका छौँ कि यो वैज्ञानिक बाल दर निर्धारणको नीति जबसम्म कुनै पनि स्थानीय निकायले बनाउन सक्दैन, तयार गर्दैन, त्यसलाई अवलम्बन र कार्यान्वयन गर्दैन, तबसम्म यो हामी नागरिकले चाहिँ दुःख शास्ति भोग्न परिरहने अवस्था चाहिँ देखियो। तसर्थ यो वैज्ञानिक बाल दरको परिभाषाभित्र के के राख्न सकिन्छ होला हामीले कल्पना गऱ्यौँ र यहाँहरूलाई त्यो वैज्ञानिक बाल दरको परिभाषाको म थोरै पढेर पनि सुनाउँछु। यो वैज्ञानिक बाल दर भन्नाले सरकारी, गैर सरकारी संस्थान, कम्पनी, निजी वा निजी घर वा जग्गावाला जसले बहालमा दिने उद्देश्यका लागि क्षेत्रगत आधारमा, हामीले यो आधार तोकेका छौँ, सरले अहिले आधारका कुराहरू ल्याउनु भएको छ, त्यस क्षेत्रगत आधार, सुविधा र पहुँच, यसभित्र पनि कच्ची, पक्की, मूल सडक, सहायक सडक, भित्री सडक तथा फुटपाथ, यसमा विशेष रूपमा हामीले पार्किङको सुविधालाई पनि कोड गरेका छौँ। बहालमा त दिने, तर मेरो घरको सुविधा के के छ त भन्ने विषयवस्तु पनि तत्त निकाय वा व्यक्तिले थाहा पाउनु पर्यो। यो अहिले पार्किङको समस्या हुनुको कारण, दुर्घटना बढ्नुको कारण यो पार्किङ हो। त्यसकारण यो चाहिँ सहितको व्यवस्थालाई हामीले वैज्ञानिक बाल दरभित्र परिभाषित गर्नुपर्छ भनेका छौँ। त्यसमा बसोबासको आधार छ, अनि व्यावसायिक क्षेत्र छ, औद्योगिक क्षेत्र, रोजगारदाता क्षेत्र, सहरी क्षेत्र, मध्यम सहरी क्षेत्र, ग्रामीण सहरी क्षेत्र तथा ग्रामीण क्षेत्र र घर निर्माण। अर्को महत्त्वपूर्ण कुरा यहाँ थप्न चाहन्छु म, हामीले सधैँभरि घर चाहिँ बाल बढाइरहने नीति मात्रै ल्यायौँ, घटाउने नीति ल्याएनौँ। राज्यले कुनै पनि सम्पत्तिको भोलि मूल्याङ्कन गर्दा घटेको वस्तुलाई पनि उसले आधार मान्छ, तर बाल लिने विषयमा चाहिँ यो बाल दर नबढाएर जुगौँ जुगसम्म बढाइरहने त्यो प्रवृत्तिको अन्त्यको, त्यो प्रवृत्तिको अन्त्यको लागि घर बनेको चाहिँ साल कहिले निर्माण भयो र त्यसको आयु कति हो त, त्यो पनि निर्धारण गरेर यसलाई वैज्ञानिक बाल दरभित्र समायोजन गर्नुपर्छ भनेका छौँ। घर चाहिँ पक्की हो कि कच्ची हो, घरको तला कस्तो किसिमको छ, त्यो समेत वर्गीकरण गरेर स्क्वायर फुटको आधारमा घर बहाल दर चाहिँ कायम गर्नुपर्छ भनेर यो वैज्ञानिक बहाल दरका आधारहरू, यसमा निश्चित अवधिमा बहाल दर वृद्धि तथा समायोजन, घर बहाल दर वृद्धि गर्ने र बहाल घटाउनु पर्ने अवधि तथा आधार पनि वैज्ञानिक बहाल दर मानिनुपर्छ भनेर राखेका छौँ। बढाउने र घटाउने दुईटैलाई आधार मान्नुपर्छ, तोकिनुपर्छ भनेको छ। त्यसै गरी बाल क्षेत्रको वर्गीकरण भनेको छ। यसमा यो क्षेत्रगत आधार, सुविधा, पहुँच, पार्किङ, बसोबास, व्यावसायिक, औद्योगिक, रोजगारदाता क्षेत्र, अघि मैले माथि जे जे उठाएको थिएँ त्यसलाई पनि आधार मानेर स्क्वायर फुटको आधारमा तोक्ने व्यवस्थालाई बाल क्षेत्रको वर्गीकरण गर्नुपर्छ, जानुपर्छ भने वर्गीकरण। यसमा परिभाषाको कुरा छ। पहिलो कुरा त वैज्ञानिक बाल दर केसलाई भन्न सकिन्छ, त्यसपछि गएर बाल क्षेत्रको वर्गीकरण कसरी गर्न सकिन्छ भन्ने दोस्रो पाटो छ। अब यी कुराहरू साथसाथै यसलाई हामीले कानुनी र संवैधानिक भनौँ न, संवैधानिक संरचना अथवा कानुनी संरचना के के हुन सक्छ, यो काम त गर्ने भन्यो, यसको आधार के त, स्थानीय निकायले मात्रै गर्ने कि अरू संरचना पनि हामीलाई जरुरी छ भन्ने कुरा पनि उठेको हुनाले सङ्घ र प्रदेश तथा स्थानीय तह समेटेर एकीकृत घरबहाल संरक्षण कानुन निर्माण गर्ने। यो तिनै तहको, अहिले तिनवटा सरकार भएकोले तिनटै तहको सरकार मूलभूत रूपमा सङ्घीय सरकारले घरबहालको चाहिँ एउटा मूल कानुन बनाउनु पर्यो। त्यसपछि त्यो मूल कानुनलाई टेकेर स्थानीय सरकारले र प्रदेश सरकारले केही त्यस्तो कर लगाउने, प्रदेश सरकार अन्तर्गतका पनि विभिन्न प्रकारका सम्पत्तिहरू चाहिँ रहेको देखिन्छ। ती सम्पत्तिहरू बहालमा लगाउने क्रममा प्रदेश सरकारले पनि केही कानुन बनाउनु पर्छ भन्ने हो। यो सरकारी पक्षको, गैर सरकारी पक्षको, अन्य निकायका पनि यो सबै तहका चाहिँ संरचनाहरू रहेको हुनाले त्यो खालको संरचनाबाट कानुन बन्नुपर्छ, नभएको कानुनको थप परिमार्जन र पुनर्लेखन गर्नुपर्छ भन्ने कुरा उठेको छ। यसै गरी अहिले विद्यमान कानुनको प्रभावकारी कार्यान्वयन पनि आवश्यकता छ। कानुन भएको कानुन पनि प्रभावकारी
के अहिले भएका कानुनहरू के के लाग्छ हजुरलाई?
अब घरबहाल सम्बन्धी कानुनहरू, घरबहाल सम्बन्धी कानुन त हामीलाई घरबहाल सम्बन्धी व्यवस्था मुलुकी देवानी संहिताले गरेको छ हैन। त्यसमा भएका घरबहाल चाहिँ को दायित्व, ऋणी दिनेको दायित्व, अनि गएर राज्यको दायित्व, कर बुझाउने दायित्व लगायतका थुप्रै विषयहरू त्यसमा अङ्कित छ। त्यो विषयमा फेरि म जाउँला। अहिलेलाई मैले यो संरचनागत कुरा कागजातहरू पेश गऱ्यौँ र अहिले पनि हामी महानगरसँग यही विषयमा कोअर्डिनेसन गर्न चाहन्छौँ कि हामी व्यावसायिक संस्था र घरबहाल सरोकार महासंघ अहिले हामी एउटा समन्वय समिति पनि बनाएका छौँ। त्यो समन्वय समिति अन्तर्गत साथीहरू हुनुहुन्छ अनि हामी सबैको एउटै धारणा लैजाउँ। बहालको विषयमा व्यवसायको मर्का, बहालमा बसोबास गर्नेहरूको मर्का पनि भिन्न भिन्न होला, तर विषयवस्तु चाहिँ एउटै हो। हामीले एउटै विषयवस्तु बोकेर जाउँ भन्नेमा हामी सहमत भइसकेपछि यो एउटा समन्वय समिति हामी निर्माण गरेका छौँ। त्यसको संयोजक सर हुनुहुन्छ हाम्रो मोबाइल सङ्घको महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ।
पालिकाहरू, ठुलो नगरपालिकाहरू जहाँ व्यावसायिक होइन व्यवसाय हुने ठाउँहरूमा चाहिँ र अब घना बस्ती हुने ठाउँहरूमा घरबहाल करको चाहिँ राम्रो भनौँ न राम्रो सम्भावना छ, तर यसको उपयोग चाहिँ हामीले गर्न सकेका छैन। पहिलादेखि नै अभ्यास भएको छ।
एकछिन म मिटिङमा छु ल, म पछि कल गर्छु है, एकछिन हेर्नु।
अनि अब यो पहिलादेखि अभ्यास भएको 2% नगरपालिकाको लागि पहिला पनि थियो होइन। केन्द्रीय सरकारले भनौँ न अब नेपाल सरकारले 15 पछि 10 गर्यो, अनि हामीले त पहिलाको 2 र 10 जोडेर 12 गर्न हुन्छ भनेर 12 पनि गरियो होइन।
एकैछिन महानगरमा मिटिङमा छु, म निस्केर कल गर्छु ल।
कतिले 10 बनाए, कतिले कम गर्दै गर्दै पनि गए, कसैले प्रयोजन अनुसारको फरक फरक गरे। यसमा चाहिँ हजुरहरूको कसरी होइन यो हजुरको कुरामा आउला भन्ने लाग्छ, यो कतिको व्यावहारिक ठिक हुन्छ कि हुन्न भन्ने कुरा होइन। सम्झौतामा एउटा गर्ने अनि व्यवहारमा अर्को हुने, त्यो पनि हामीलाई त्यत्तिकै स्वीकृतमा छ। अब यो जरिवाना गर्ने विषय हो कि होइन, होइन अब घरबहाल यति लाग्छ भनेर भनिदियो, कहिले नलाग्न पनि सक्छ होइन। हामीले जरिवानाका कुरा, अग्रिम भुक्तानीमा चाहिँ सुविधा दिने कुराहरू पनि कतिको ठिक हुन्छ कि हुन्न। अब संस्थागत घरबहालको कुरा त हामीलाई समस्या छ होइन। आयकर जस्तो भनेर केन्द्रीय सरकारले आफ्नो आर्थिक ऐनमा ल्याइदियो, जहाँ कि एकल अधिकारमा घर जग्गा बहाल कर सिधै नगरपालिकाको गाउँ नगरको हुँदाहुँदै पनि यो यसको पनि के समाधान हुनसक्छ भन्ने कुरा हो। र अब चाहिँ ठाउँ अनुसारको न्यूनतम घरबहाल कति हुन्छ, कति गर्न सकिन्छ ठाउँ गल्ली भनौँ न, त्यसको पनि जसरी।